भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा 5-5 करोड पठाउने सरकारको निर्णय। सरकारद्वारा भूकम्प प्रभावित जिल्लाका कर्मचारीहरूलाई केही दिन बिदामा नबस्न निर्देशन। भूगर्भविदले पश्चिम नेपालमा अझै ठूलो भूकम्प जाने ब्रिफिङ गरेको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी। भूकम्प प्रभावित क्षेत्रमा पुगेका प्रधानमन्त्रीले भने आजदेखि राहत र पुनर्स्थापनामा लाग्नेछौ। काठमाडौँ उपत्यकाका हब अस्पतालहरूलाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको निर्देशन। जाजरकोट भूकम्प अपडेट, मृत्यु हुनेको संख्या 157 पुग्यो, 170 जना घाइते। घरसँग डराएर भागिरहेका छन् मान्छेहरू, मानिसहरू बारीको पाटामा छन्। तत्काल 3000 तिरपाल आवश्यक रहेको बारेकोटका अध्यक्षको भनाई। भूकम्प पीड़ितका लागि एनसीएलको 50 लाख सहयोग, ग्राहकलाई 15 दिनसम्म निशुल्क डेटा भोइस र एसएमएस सेवा। चीनले 10 करोड बराबरको राहत सामग्री सहयोग गर्ने। कर्णालीको भूकम्पबारे दुःख व्यक्त गर्दै रुसका राष्ट्रपति पुटिनले पठाए पत्र। आरके शर्मा नेतृत्वको एनआरएनले भूकम्प प्रभावित क्षेत्रका लागि तत्काल 21 लाख सहयोग गर्ने घोषणा। कर्णालीलाई कोशी सरकारको 1 करोड रकम र एक गाडी विपद सामग्री सहयोग। भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतको लागि बुद्ध एयरले 1 करोड, कैलाशले 10 लाख सहयोग गर्ने। भूकम्प प्रभावित क्षेत्रमा उद्धारमा खटिँदा लाग्ने हवाई इन्धनको खर्च निगमले बेहोर्ने। आनन्दको शव पुग्दा भावविह्वल बन्यो सपही। इजरायलमा मारिएका आनन्द शाहको गाउँमै गरियो दाह संस्कार। तिहार अघिका कांग्रेसका सार्वजनिक कार्यक्रम स्थगित। राष्ट्रपति र प्रधानमन्त्री लाज पचाएर पदमा बसिरहेका छन् भन्दै रिगल प्रकरणपछि ओलीको टिप्पणी। आफ्नो लक्ष्य कांग्रेसलाई राष्ट्रिय राजनीतिको मियो बनाउनु रहेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको भनाई। अझै पनि सहमतिको सरकार बनाएर जाने मुख्यमन्त्री केदार कार्कीको भनाई। कोशीमा सर्वदलीय सरकार बनाउनु पर्ने माधव कुमार नेपालको भनाई। र अन्त्यमा कर्णालीका सभामुख सवार स्कर्पियो र मोटरसाइकल ठोकिँदा एकजना घाइते। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 19 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा 5-5 करोड पठाउने सरकारको निर्णय प्रसंगबाट। सरकारले भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिममा तत्काल 5-5 करोड रुपैयाँ पठाउने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको बैठकले भूकम्प प्रभावित जिल्लामा राहत स्वरूप तत्काल 5-5 करोड पठाउने निर्णय भएको हो। उहाँले भूकम्प प्रभावित क्षेत्रमा 3वटै सुरक्षा निकाय र विपद व्यवस्थापनका जनशक्तिहरू खटिएको बताउनु भएको छ। शवहरू शनाखतका लागि विशेष टोली समेत प्रभावित क्षेत्रमा पठाइएको गृहमन्त्री श्रेष्ठको भनाइ रहेको छ। त्यस्तै स्वास्थ्यका निम्ति चिकित्सकहरू सहित स्वास्थ्य सामग्री र औषधि समेत प्रभावित क्षेत्रमा पठाइएको बताउँदै आवश्यक मेडिकल सामग्री स्वास्थ्य मन्त्रालयले तत्काल व्यवस्था गर्ने निर्णय समेत भएको उहाँले बताउनु भएको छ। त्यस्तै घाइतेको उद्धार गरी सुर्खेत र नेपालगंजलाई बेस बनाएर उपचार प्रक्रिया अगाडि बढाइएको उहाँको भनाइ रहेको छ। सरकारले भूकम्प प्रभावित जिल्लाका कर्मचारीहरूलाई केही दिन बिदामा नबस्न निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भूकम्प प्रभावित जिल्लाका पालिकाका कार्यरत प्रमुख प्रशासकीय अधिकृत सहित अन्य कर्मचारीहरूलाई तत्काल बिदामा नबस्न निर्देशन दिएको हो। बिदामा भएका कर्मचारीहरूलाई पनि यथाशीघ्र आफ्नो कार्यालयमा हाजिर भई कामकाजमा खट्न मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले भूकम्पमा परी ज्यान गुमाएका व्यक्तिहरूको खोजी तथा पहिचान, घाइतेहरूको राहत तथा उद्धार, स्वास्थ्य उपचार सहित अन्य सबै पक्षको व्यवस्थापनमा खटिन पालिकाका कर्मचारी तथा पदाधिकारीहरूलाई अनुरोध समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पश्चिम नेपालमा अझ धेरै ठूलो भूकम्प जान सक्ने सम्भावना बारे आफूलाई भूगर्भविदहरूले ब्रिफिङ गरेको बताउनु भएको छ। शनिबार बिहानै भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले अपराह्न काठमाडौँ फर्कने क्रममा विमानस्थलमा संचारकर्मीहरूसँग सो कुरा बताउनु भएको हो। जाजरकोट भूकम्पबाट धेरै जनधनको क्षति भएको बताउँदै उहाँले हजारौं घर क्षति भएको प्रत्यक्ष देखेको पनि बताउनु भएको छ। साथै उहाँले हिजोको दिनमा सरकार र राज्यको तर्फबाट हुनुपर्ने कुरा गरिएको पनि दावी गर्नुभएको छ। शनिबार बिहान 6 बजे नै आफू काठमाडौँबाट त्यसतर्फ गएको जानकारी दिँदै उहाँले अहिले आफू चढेर आएको सहित 3वटा हेलिकप्टरबाट उद्धार कार्य जारी राखिएको बताउनु भएको छ। त्यस्तै आइतबार बिहान मन्त्री परिषद बैठक बस्ने र लगत्तै राहत सामग्री बोकेर सरकारी टोली जाजरकोट र रुकुम पश्चिममा पुग्ने पनि उहाँले बताउनु भएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रको अवलोकनपछि नेपालगंज आइपुग्नुभएका प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो भने घाइतेहरूलाई स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। मृतकको संख्या 150 आसपासमा पुगेको, सयौं घाइते भएको र हजारौं घरमा क्षति पुगेको भन्दै उहाँले आजदेखि राहत र पुनर्स्थापनामा जुट्ने उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका हब अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। स्वास्थ्य विषयगत क्षेत्रका साझेदार निकायहरूसँग भूकम्प प्रतिकार्य सम्बन्धमा बसेको आकस्मिक बैठकमा मन्त्री मोहन बहादुर बस्नेतले उक्त निर्णय गर्नुभएको हो। यसका साथै सबै सरकारी, गैर सरकारी, निजी स्वास्थ्य संस्थाहरूलाई भूकम्पका घाइतेहरूको उपचार व्यवस्थापन निशुल्क रूपमा गर्न उहाँले आग्रह गर्नुभएको छ। भूकम्पमा परी घाइतेहरूको रुकुम पश्चिम अस्पताल, जाजरकोट अस्पताल, चौरजहारी अस्पताल, भेरी अस्पतालमा रिफर गरिएको छ। शुक्रबार राति जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा 157 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार शनिबार अपराह्नसम्म मृत्यु हुनेको संख्या 157 पुगेको हो। उहाँका अनुसार जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। भूकम्पमा परी रुकुम पश्चिममा 85 जना, दैलेखमा 3 जना, बैतडीमा 3 जना, जुम्लामा 5 जना, रोल्पामा 1 गरी कुल 202 जना घाइते भएको डीएसपी थापाले जानकारी दिनुभएको छ। शुक्रबार मध्यराति 11:47 बजे गएको भूकम्पले जाजरकोटको बारेकोट गाउँपालिकाका अधिकांश घरहरू छेदविच्छेद भएका छन्। मध्यराति 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पले बारेकोट 1लाई केन्द्रबिन्दु बनाएपछि त्यहाँ कुनै मानवीय क्षति भने भएन, तर गाउँपालिकामा रहेका झण्डै 3500 घरहरू मध्ये कुनै पनि घर बस्ने योग्य रहेनन्। बारेकोट गाउँपालिका अध्यक्ष वीरबहादुर गिरीले 80% घरहरू पुनः निर्माण गर्नुपर्ने अवस्थामा रहेको जानकारी दिनुभएको छ। अन्य घरहरू पनि उच्च जोखिममा रहेको उहाँले बताउनु भएको छ। शुक्रबार मध्यराति भूकम्पले तर्सिएका स्थानीय अहिले घरको वरिपरि समेत जान डराएका छन्। शुक्रबार राति गएको विनाशकारी भूकम्पबाट पीडित क्षेत्रका व्यक्तिको उद्धार, उपचार र राहतमा सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई मोबाइल सेवा प्रदायक एनसीएल आरजी याटाले 50 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै एनसीएलले यसबारे जानकारी दिएको हो। यो सँगै जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वमा रहेका एनसीएलका ग्राहकहरूलाई कम्पनीले 40 लाख रुपियाँ बराबरको सेवा समेत निशुल्क उपलब्ध गराउने भएको छ। यस अन्तर्गत ग्राहकले 15 दिनसम्म निशुल्क डेटा, भोइस र एसएमएस सेवा पाउनेछन्। यसरी उपलब्ध हुने सेवामा देशका अन्य नेटवर्क र विदेशमा समेत कल गर्न सकिने कम्पनीले जनाएको छ। यो कार्यले भूकम्प प्रभावित जिल्लामा रहेका ग्राहकहरूलाई प्रियजनहरूसँग सम्पर्कमा रहन र सोही क्षेत्रमा राहत तथा उद्धार कार्यलाई सहयोग पुग्ने एनसीएलको भनाइ रहेको छ। जाजरकोटमा गएको शक्तिशाली भूकम्पबाट प्रभावितहरूका लागि छिमेकी राष्ट्र चीनले 10 करोड़ नेपाली रुपैयाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपालका लागि चिनिया राजदूत चेन संगले यसबारे जानकारी दिनुभएको हो। South Asian contingent emergency supply रिजर्भबाट so सहयोग गर्न लागि राजदूत संघको भनाई रहेको छ। राहत सामग्रीमा टेन्ट, ब्ल्याङ्केट लगायतका सामग्रीहरू रहेका छन्। ती सामग्री केही दिनमा नेपाल आइपुग्ने बताउँदै उहाँले थप राहत पनि घोषणा गरिएको बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार राति पश्चिम नेपालमा गएको विनाशकारी भूकम्पबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार एक पत्र पठाउँदै प्राकृतिक विपत्तिको यस दुखद घटनाबाट पीडित नेपालीहरूप्रति गहिरो संवेदना प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रपति पुटिनले भूकम्पबाट पीडितहरूका आफन्त तथा शुभेच्छुक नेपाली जनताप्रति आफ्नो साथ, सहयोग र सहानुभूति रहेको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ।
आरके शर्मा नेतृत्वको गैर आवासीय नेपाल संघ एनआरएनए 21 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै एनआरएन अभियन्ताबाट संकलन गरेर सरकारले सुरु गरेको राहत कोषमा 21 लाख जम्मा गर्ने घोषणा गरेको हो। एनआरएनए का अध्यक्ष आरके शर्मा र महासचिव बुद्धिसागर सुवेदीले शनिबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै भूकम्पपछि भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै भूकम्प सम्बन्धित सचेतना, जोखिम न्यूनीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना लगायतका काममा संघले नेपाल सरकारसँग सहकार्य गर्ने जनाएको छ। अध्यक्ष शर्मा र महासचिव सुवेदीले भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतका लागि दिल खोलेर सघाउन तथा आर्थिक लगायत अन्य आवश्यक सहयोग गर्न सबै राष्ट्रिय समन्वय परिषद तथा सरकारभरि रहेका गैर आवासीय नेपालीहरूलाई आग्रह समेत गर्नुभएको छ। कोशी प्रदेश सरकारले जाजरकोट भूकम्प पीड़ितको राहत र उद्धार कार्यमा सहयोग गर्ने निर्णय गरेको छ। शनिबार बसेको प्रदेश मन्त्री परिषदको बैठकबाट 1 करोड़ रुपियाँ विपद कोषमा सहयोग गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता शमशेर राईले जानकारी दिनुभएको छ। त्यस्तै भूकम्प पीड़ितका निम्ति एक गाडी त्रिपाल, कम्बल, मेट्रेस लगायत सामग्री सहयोग गर्ने निर्णय गरिएको उहाँले बताउनु भएको छ। शुक्रबार राति 11:47 कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको छ। बुद्ध एयरले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतको लागि 1 करोड़ रुपियाँ सहयोग गर्ने भएको छ। कम्पनीले शनिबार विज्ञप्ति सार्वजनिक गर्दै प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 1 करोड़ रुपियाँ सहयोग दिने निर्णय गरेको जनाएको छ। बुद्धले उद्धार तथा राहत सामग्री ढुवानी सहयोगका लागि पनि प्रतिबद्धता व्यक्त गरेको छ। यस्तै कैलाश हेलिकप्टरले राज्यको विपद कोषमा 10 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीका प्रबन्ध सञ्चालक प्रताप जङ पाण्डेका अनुसार कठिन परिस्थितिमा राज्यलाई सहयोग गर्ने र साथ दिने उद्देश्यले यो सहयोग गर्ने घोषणा गरिएको बताउनु भएको छ। नेपाल आयल निगमले भूकम्प प्रभावित क्षेत्रमा उद्धारमा खटिँदा लाग्ने हवाई इन्धनको खर्च बेहोर्ने भएको छ। निगमले विज्ञप्ति निकाल्दै भूकम्प प्रभावित क्षेत्रमा राहत उद्धारमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाका हवाई जहाज र हेलिकप्टरमा प्रयोग हुने इन्धन खर्च बेहोर्ने जनाएको हो। भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारका लागि खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाका हवाई जहाज तथा हेलिकप्टरमा खपत हुने हवाई इन्धन बापतको रकम नेपाल आयल निगमले आफ्नो आर्थिक वर्ष 2080-81 को संस्थागत उत्तरदायित्व शीर्षकबाट बेहोर्ने निर्णय भएको बेहोरा जानकारी गराइन्छ विज्ञप्तिमा उल्लेख गरिएको छ। इजरायलमा चरमपन्थी समूह हमासको आक्रमणमा परी ज्यान गुमाएका धनुषा लक्ष्मीनिया गाउँपालिका 4 सपैका आनन्द शाहको शव उनको घरमा लगिएको छ। नेपाली सेनाको विशेष विमानबाट उनको शव शनिबार अपराह्न 4:30 जनकपुर धाम विमानस्थलमा आइपुगेको थियो। विमानस्थल नेपाली सेनाकै टोलीले स्कटिङ गरेर आनन्दको शवलाई उनको घर सपै लगेको हो। शव सपै पुग्दा गाउँ भावविह्वल बनेको थियो। उनको शव हिजै दाह संस्कार गरिएको छ। दाह संस्कार अगाडि भने उनको शवमाथि गाउँभरिका व्यक्तिले श्रद्धाञ्जली अर्पण गरेका थिए। शव देखेपछि उनका परिवारमा रुवावासी चलो, आफन्त र गाउँवासी शोकमग्न र भावविह्वल देखिएका थिए। तिहार अघिका नेपाली कांग्रेसको पूर्व निर्धारित सार्वजनिक कार्यक्रम स्थगित गरिएको छ। पार्टीको सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेकाले पुनर्निर्धारित कार्यक्रम स्थगित गरिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। सार्वजनिक कार्यक्रम स्थगित गरिए पनि महासमिति सदस्य चयन गर्ने आन्तरिक कार्यक्रम भने नरोकिने उहाँले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। शुक्रबार रातिको भूकम्पले ठूलो संख्यामा मानवीय र भौतिक क्षति तथा सयौंको संख्यामा मानिस घाइते भएका घटनाले सम्पूर्ण नेपालीलाई नै शोक विह्वल र स्तब्ध बनाएको विज्ञप्तिमा उल्लेख छ। स्वदेश र विदेशमा रहेका सबैलाई तन मन र धनका साथ खुल्ला हृदयले मानवीय सेवाको अभियानमा जुट्न कांग्रेसले सबैलाई अपील समेत गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक काम गरेको ठहर भइसक्दा पनि राष्ट्रपति र प्रधानमन्त्री लाज पचाएर पदमा बसिरहेको टिप्पणी गर्नुभएको छ। वीरगंजमा पार्टीको मध्य प्रदेश कमिटिका निर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष ओलीले सरकार असंवैधानिक काम गरिरहेकोमा आपत्ति जनाउनु भएको हो। रिगललाई आममाफी दिएको प्रसंग केलाउँदै उहाँले वर्तमान सरकारको असंवैधानिक कामहरूकै कारण लोकतान्त्रिक प्रणाली निर्थक साबित भइरहेको बताउनु भएको छ। उहाँले ठूलो संघर्षपछि देशका लोकतान्त्रिक गणतन्त्र ल्याएको भन्दै त्यसको सही ढंगले प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष ओलीले कतिपय ठाउँमा जनता आतंकित बनेको समेत बताउनु भएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्तर्राष्ट्रिय स्तरमै आफ्नो पार्टीको छवि गिर्दै जानु राम्रो संकेत नभएको बताउनु भएको छ। केवल गुटबन्दी र आत्मरतिमा रमाउँदाको यो परिणाम भएको उहाँले उल्लेख गर्नुभएको छ। शनिबार धादिङ बेसीमा आयोजित कार्यक्रममा कोइरालाले राष्ट्रिय राजनीतिको मियो बन्नुपर्नेमा कांग्रेस आन्तरिक झगडामा रुमल्लिनु विडम्बना भएको बताउनु भएको छ। राष्ट्रिय राजनीतिको मियो बन्न सरकारको नेतृत्व नै गर्नुपर्छ भन्ने छैन। उहाँले भन्नुभयो, बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, पार्टी प्रतिबन्धित थियो, तर त्यति बेला पनि नेपाली कांग्रेस राजनीतिको मियो थियो। मेरो लक्ष्य कांग्रेसलाई फेरि त्यस्तै पार्टी बनाउनु हो। बीपीदेखि सुशील कोइरालाको नेतृत्व रहँदासम्म कांग्रेसको वरिपरि नेपालको राजनीति घुमेको भन्दै उहाँले नेताहरूकै कमजोरीका कारण पार्टीको छवि गिर्दै गएको टिप्पणी गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अझै पनि सहमतिको सरकार बनाएर जाने बताउनु भएको छ। शनिबार विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले आफूलाई मुख्यमन्त्री बनाउने दलको एजेन्डालाई बोकेर सरकार गठन गरेको बताउनु भएको हो। उहाँले एमालेको सहमति विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमाले सरकारबाट बाहिरिएको सन्दर्भमा प्रदेशमा सहमतीय सरकार बनाउने एमालेको एजेन्डा नै आफूले कार्यान्वयन गर्न खोजेको बताउनु भएको छ। कोशी प्रदेश सरकारमा सहभागी भएको 19 दिनपछि बाहिरिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारलाई दिएको समर्थन फिर्ता लिन कानूनी जटिलता देखाउँदै तत्काल फिर्ता नलिने भएको हो। नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्की सरकारबाट बाहिरिएपछि अब प्रतिपक्षमा बस्ने बताए सरकारलाई दिएको समर्थनका बारेमा पछि निर्णय गर्ने उहाँले बताउनु भएको छ। मध्यावधि निर्वाचन रोक्नका लागि केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सहयोग गरेको बताउँदै उहाँले सत्तारूढ गठबन्धन सहभागी भएपछि सरकारबाट एमाले बाहिरिएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले कोशीमा स्थिरता कायम गर्न सर्वदलीय सर्वपक्षीय सरकार बनाउनु पर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले केन्द्रमा एक प्रकारको गठबन्धन भए पनि कोशी प्रदेशमा भने सांसद संख्याको कारणले अस्थिरता भएकाले सबै मिलेर स्थिर सरकार बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। उहाँले कुनै एक पक्षलाई निषेध गर्ने वातावरण कोशी प्रदेशमा नरहेको जिकिर गर्नुभएको छ। कोशी प्रदेशको नामाकरण बारे उठेको विवाद आवश्यक नरहेको बताउँदै उहाँले जनताको भावनालाई सम्मान गर्ने कोशी प्रदेश सभा बैठकले नामाकरणको विषय टुंगाउनु पर्ने धारणा राख्नु भएको छ। अध्यक्ष नेपालले आममाफी दिने विषयमा सर्वोच्च अदालतको परमादेश नियुक्त भएको र विगतमा गरिएका गल्ती कमजोरीलाई सच्याएर अघि बढ्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङ र उपसभामुख यशोदा नेउपाने सवार स्कर्पियो र मोटरसाइकल ठोकिँदा एकजना घाइते भएका छन्। शनिबार बिहान बागलुङको भीमगिठेबाट बुर्तिबाङतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 झ 0093 नम्बरको स्कर्पियो विपरीत दिशाबाट आउँदै गरेको ग 11 प 4757 नम्बरको मोटरसाइकल ढोरपाटन नगरपालिका 2 मलकटीबाङ स्थित मध्य पहाडी लोकमार्ग सडक खण्डमा एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। ठक्करबाट मोटरसाइकल चालक निसीखोला गाउँपालिका 2 तल्लो बाङ्ग्री बस्ने 18 वर्षीय विमल खत्री घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी जवान प्रकाश पौडेलले बताउनु भएको छ। प्रहरी जवान पौडेलले घाइते खत्रीको उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङ लगिएको जानकारी दिनुभएको छ। दुर्घटनामा स्कर्पियो र मोटरसाइकल दुवैमा क्षति पुगेपछि स्कर्पियो सवार सभामुख र उपसभामुख सहित मोटरसाइकलमा सवार अन्य एकजनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।